काठमाडौँको रियालिटी के हो त? रमझम तमझम हाइली स्ट्यान्डर्ड ठाउँ, दामी ठाउँ, राजधानी भन्ने मात्रै हो। यहाँ आइसकेपछि रियलमा चाहिँ गाँडफाँड हुन्छ है। काठमाडौँमा भर्खर भर्खर रुम लिएर बस्ने साथीहरूले धेरैले रिलेट गर्न सक्छन् होइन। भुइँमा ग्यास सिलिन्डर राख्न परेको छ, त्यहीँ पकाउन परेको छ, त्यहीँ खान परेको छ होइन। 4000 हो कि 4500 त्यस्तैमा मैले किनेको थिएँ है। एकदम कस्टली छ, जो कोहीले इफोर्ड गर्न सक्दैन है। जो भर्खर काठमाडौँमा नयाँ नयाँ झरेर जो स्ट्रगल गरिरहेको छ तिनीहरूलाई त यत्तिको हुन पाए भन्ने लाग्छ क्या। हेलो गाइज, आजको भिडियो चाहिँ मेरो रुम टुरको हो होइन। मेरो पहिला दुईवटा रुम थियो, यो र यो थियो, तर मैले यो छोडेँ किनभने धेरै एक्सपेन्सिभ भयो क्या यो फ्लाइट लिँदा। त्यही भएर अहिले मैले यो एउटा मात्रै ल्याएको छु। अहिले म यहीँ बस्छु। अब ढिलो नगरी रुम टुर सुरु गरौँ है त। गरिब झुप्रो बाहिरी लुक चाहिँ यस्तो छ होइन मेरो रुमको। यहाँ बाहिर चाहिँ एकदम ब्युटिफुल भ्यू छ, एकदम ग्राउन्ड छ, राम्रो छ बाहिर चाहिँ। मेरो गरिबको रुम टुर सुरु गरौँ है त, इन्ट्री गरौँ। यस्तो छ है मेरो रुम चाहिँ। सो म बिस्तारै भन्छु है यो कति कस्टली पर्यो, यसलाई बनाउन कति पर्यो यति रुम राख्नलाई। अब सुरु गरौँ। काठमाडौँमा जो भर्खर भर्खर आएछन् बस्नलाई, सोचिरहेछन् कि काठमाडौँमा बस्नलाई भने यो काठमाडौँमा कति स्ट्रगल छ त। काठमाडौँको रियालिटी के हो त? रमझम तमझम हाइली स्ट्यान्डर्ड ठाउँ, दामी ठाउँ, राजधानी भन्ने मात्रै हो। यहाँ आइसकेपछि रियलमा चाहिँ गाँडफाँड हुन्छ, यति स्ट्रगल छ। झन् यत्तिको रुम बनाएर बस्न त जो कोहीले सक्दैन क्या। जो बाबाआमासँग बस्छन् काठमाडौँमा उनीहरूलाई त धेरै प्लस पोइन्ट छ, धेरै सुविधा छ जुन बाबुआमाले उनीहरूको लागि खडा गरेर राख्दा। तर आफै आएर बस्न छ नि त्यो त एकदम रियलमा गाँडफाँड हुन्छ। तिनीहरूले बुझ्छ क्या असली स्ट्रगल के हो र आफ्नो असली औकात के हुन्छ यो राजधानीमा आएपछि भन्ने तब आफूले बुझ्ने हो। यत्तिको रुम म र मेरो वाइफ मिलेर बल्ल बल्ल यत्तिको रुम गराएर बसेको है। एक्सपेन्सिभ पनि छ होइन, मेरो हिसाबमा मेरो लागि धेरै एक्सपेन्सिभ हो यत्तिको गरेर बस्न। कुनै बेला यो ड्रिम थियो। काठमाडौँमा भर्खर भर्खर रुम लिएर बस्ने साथीहरूले धेरैले रिलेट गर्न सक्छन् होइन। सुरुमा म पनि, म त्यति बेला म्यारिड थिएन, म अहिले म्यारिड हो होइन। त्यति बेला म सिङ्गल हुँदाखेरि, म जब ब्याचलर थिएँ तब मैले यही टोलभन्दा अलि माथि टोलमा रुम लिएको थिएँ होइन। यदि स्ट्रगल हेर्नु है, रुम लिएँ, रुम लिएपछि अब ग्यास चुलो राख्नै पऱ्यो होइन, राखेँ। किचन ऱ्याकै जोड्न सकेन, भुइँमा ग्यास सिलिन्डर राख्न परेको छ, त्यहीँ पकाउन परेको छ, त्यहीँ खान परेको छ होइन। त्यति स्ट्रगलिङ हुन्छ क्या सुरुमा। त्यो झन् बेड त पुरै नगरौँ होइन, त्यति खुट्टे खाट हाल्ने होइन, त्यही 3000 3500को खुट्टे खाट राख्ने बस्ने त्यस्तै होइन, जे छ त्यस्तै न पुरै सामानहरू हुन्छ कोठाको होइन। अब कोठा जोड्ने भनिसकेपछि चाहिँ एउटा सियोदेखि माथि माथि जोड्न पर्छ क्या एउटा रुम जोड्नलाई, सानो कुरो होइन। मान्छेहरूलाई इजी लाग्छ होला, ए गरिहाल्छ, जब गर्छ होइन तब भोग्छ क्या। यत्तिको म्यानेज गरेर बस्नलाई हर कोहीले सक्दैन, कति एक्सपेन्सिभ छ यो। तपाईँले म्याक्सिमम् 50,000 खर्च गर्दा पनि खुट्टे खाट, ग्यास स्यास, थोरै मोरै भाँडाकुँडी जोड्न मात्रै सक्छ क्या यो काठमाडौँमा। गाह्रो छ काठमाडौँमा रुम लिन, कोठा पाउँदैन, कोठा पायो भने पानी हुँदैन, के हुँदैन के हुँदैन, या दिमाग खराब हुन्छ क्या। यस्तो भ्यान्चोद यति खराब छ नि त यो काठमाडौँ, हेर्दा मात्रै रमझम लाग्ने हो, रियालिटीमा पत्तुरै छ हेर्नुहोस् होइन। अब धन हुनेहरूलाई त यो त स्वर्ग हो, ए जस्तो भन्यो त्यस्तै लाइफस्टाइल छ यहाँ काठमाडौँमा। तर मिडल क्लासहरूको लागि चाहिँ यो एकदमै हार्ड छ क्या। यति कदम कदममा स्ट्रगल छ, गाह्रो छ होइन, धेरै चिज सहेर बस्नुपर्छ यो काठमाडौँमा मिडल क्लासहरूले चाहिँ। म भन्छु है, मेरो नि यहाँ धेरै प्रब्लम छ, यत्तिको रुम भएर नि होइन धेरै प्रब्लम छ, तर जसो तसो म्यानेज गरेर बसिरहेको छु। अब म देखाउँछु के के पऱ्यो कति पऱ्यो। सुरुमै भन्नुपर्दा चाहिँ यो मेरो किचन हो है त। ल यो चाहिँ मेरो किचन हो। सुरुमा भनेन यस्तो यो छ नि जुन यो किचन ऱ्याक थिएन, मैले यो अब फर्निचरमै गएर किन्दाखेरि 3500 4000 यही धरी किन्न सक्दैन क्या सुरुवातमा। सो मैले यो किनेँ होइन, यो किनेछ। अनि यो भाँडाकुँडीहरू धेरै महँगै थियो। भाँडाकुँडी टोटल लगभग मलाई 30,000 लगभगको परेको थियो कि, एकैचोटि किनेको थिएँ मैले आउँदाखेरि होइन। यहाँ छ अरू भाँडाकुँडीहरू होइन, त्यो यिनीहरू जोड्न त धेरै गाह्रो छ त। मैले चाहिँ यस्तो भुइँमा राखेर खाना पकाएर खान्थेँ सुरुमा होइन, अहिलेभन्दा करिबन 4-5 वर्ष अगाडिको कुरा हो। अब यो त सबलाई चाहिन्छ। अब मैले मिक्सर नि किनेको थिएँ, तर मिक्सरमा टेस्ट नआउने रहेछ होइन। सो मैले यो गाउँदेखि मगाएको थिएँ, अर्ग्यानिक ओन्ली 1000 रुपियाँमा गाउँघरदेखि किनेर ल्याएको। यो अब तरकारी सरकारी राख्नलाई यो पनि चाहिन्छ क्या।
होइन। अब तरकारी सरकारी राख्न पर्यो। पहिला पहिला त भुइँतिरै राख्थेँ, भुइँमा यसो कपडा सपडा अब बोरा सोरा ओछ्यायो राख्थेँ मैले त्यसरी। तर अहिले त किनेर यो राख्न सक्ने भएको छु, त्यही हो। सो यो चाहिँ मेरो क्याननको क्यामेरा छ है, पहिल्यै किने, अहिले मैले खासै युज गर्दिनँ। यो मिरर, यो ऐना लगभग मैले 1200मा किने हो, यत्रो ऐना छ होइन। अहिले सम्पत्तिको नाममा भएको यही हो मसँग होइन। यही भाँडाकुँडीहरू छ, यही फर्निचरहरू छ, यो आइफोन छ 11 प्रो म्याक्स छ है त मसँग चाहिँ अहिले। एकदम कस्टली छ है गाइस, जो कोहीले आँट्न सक्दैन क्या, त्यति कस्टली छ। मान्छेहरूलाई के कति नै होला र भन्ने टाइपको लाग्ला, तर यो एकदमै कस्टली छ। कति हो म भन्दिनँ, तर जो कहिले जोड्छ तिनीहरूलाई थाहा छ क्या यो कति कस्टली पर्छ भन्ने। अब तपाईँको यो पलङ मात्रै किनेर भएन, यसमा म्याट्रेस चाहिन्छ होइन। सो सब यसमा मैले एकदम एक्सपेन्सिभ, सबसे एक्सपेन्सिभ मलाई यो लागेको थियो, मैले यति महँगोमा जोडाएँ है। सुत्न भने एकदम कम्फर्टेबल छ। अनि मेरो रुम अलिक सानो छ, म र मेरो वाइफ मात्रै बस्ने हो र हामी दुईजनाको लागि चाहिँ एकदमै यो दामी छ। दुईजनाको लागि यत्तिको कोठा एकदम ठिक छ। आधा कोठा चाहिँ यसले नै खान्छ है, किनभने यो छ बाई छको हो, छ बाई छको पलङ हो है यो। रोयल पलङ बेड भन्छ यसको नाम। स्टार्टिङ सानोदेखि नै गर्नु, ठुलोदेखि गरेर नि हुँदैन। आजको भिडियोमा हामीले के सिक्यौँ त भने, हामीले स्टार्टिङ गर्दाखेरि लो बजेटदेखि नै सुरु गर्नु। समयमा के हुन्छ भने तपाईँले रुममा धेरै फर्निचरहरू जोडे पनि तपाईँको पैसा त्यहीँ स्टक भए जस्तो तपाईँलाई फिल हुन्छ। त्यही भएर तपाईँले सुरुमा रुम जोड्दै हुनुहुन्छ भने धेरै एक्सपेन्सिभ, धेरै फर्निचरहरू नहाल्नुहोस्, ठिक्कको आफूलाई चाहिँदोभन्दा बेसी नहाल्नुहोस्। तपाईँ के छ त्यो देखाउन कहिले लाज नमान्नुहोस्। तपाईँसँग जे छ, जे हो त्यही हो, जे छ त्यही देखाउने हो। चटक गरेर यो त्यो देखाउने, जे छ त्यही देखाउने हो। खास ओपन माइन्डेड जस्तै आफ्नो लाइफ पनि ओपनिङै देखाउने हो, जे छ त्यही ओरिजिनल बस्ने हो। मसँग जे छ मैले त्यही देखाइरहेको छु होइन, जे छ त्यही देखाइरहेको छु, त्यही हो। अब आफू पनि सिक्दै अरूलाई पनि केही सिकाउँदै हाम्रो भिडियो यसरी नै आउँदै गर्छ। सबैको माया साथ सपोर्ट दिइराख्नु होला। बासो भ्यापुल्ला।